काठमाडौँका कलेजहरूमा विद्यार्थीहरूको दिमागमा के हालिन्छ के तिम्रो देशमा यस्तो भयो, तिम्रो देशमा यो छैन, यी करिकुलमहरू छन् र सर? काठमाडौँका कलेजहरू जो चाहिँ विदेशी नामका कलेजहरू छन्, म यो भनिरहँदा कुनै पर्टिकुलर यो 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 भन्नेवाला छैन, समग्रमा काठमाडौँका विश्व कलेजहरू या ती किसिमका एफिलिएटेड विश्वविद्यालयहरूमा के पढाइ हुन्छ सर?
होइन, अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ विदेशी सम्बन्धनको विषयमा भन्नुभयो अथवा नेपालकै युनिभर्सिटीको सम्बन्धन कलेज कुन चाहिँ भन्न खोज्नु भयो, म त्यहाँ प्रश्न भइनँ।
होइन, काठमाडौँभरि जसरी अहिले कलेजहरू छन् यिनमा के पढाइ हुन्छ भने?
होइन, पढाइँदैन, पढाइ त सबै हुन्छ नि। अब पढाइ के हुँदैन भनौँ न, तपाईँले चाहिँ नेपालमा जुन जनशक्ति उत्पादन हुन्छ नि, विश्वको कुनै पनि ठाउँमा गएर त्यो जनशक्तिले राम्ररी काम गर्न सक्ने गरी नै उत्पादन हुन्छ। समस्या कहाँनिर हो? समस्या चाहिँ यो राज्य सञ्चालन गर्ने सरकारका प्रमुखहरूको समस्या हो। तपाईँलाई राम्रो टिभी पत्रकार बनाएर उत्पादन गरौँ, अनि त्यसपछि तपाईँ राम्रो जनशक्ति उत्पादन हुनुभयो, तर तपाईँले रोजगार पाउनु पऱ्यो नि त। अनि रोजगार पाउनुभयो, रोजगार भनेको चाहिँ ल कामको लागि तैँले काम पाइनस् काम गर भनेर दिएर भएन, त्यो रोजगारबाट आएको पारिश्रमिकले तपाईँ बाँच्नुपर्छ क्या।